हेलो साथीहरू, नमस्ते सबैमा। ह्याप्पी विजयदशमी सबैजनालाई। हाम्रोतिर नेपालतिर सबैले दसैँ राम्ररी मनाइराख्नु भएको छ होला होइन। यहाँ हामी बसेको एरियातिर अथवा विदेशमा हुने सबैजना चाहिँ दसैँ तिहार आएको गएको त्यस्तो मतलब नै नहुँदो रहेछ क्या। योसँग 2-3 वर्ष भयो मैले पनि दसैँ यता अमेरिकामा मनाउन थालेको होइन। योपालि त मनाउन पनि भएन, टिका लाउन पनि भएन। हेर्नु न, अब यहाँ दसैँ तिहार चाडपर्व त्यस्तो मतलबै नहुने क्या। कामहरू मजाले लागिरहेछ। उहाँ भनेको चाहिँ देशमै आएको हुन्छ दसैँ है। यहाँ चाहिँ एउटा घरमा मात्र आउँछ दसैँ तिहार है। दसैँ तिहार चाडपर्व, अनि अब काममा जानुपर्ने हुन्छ इत्यादि धेरै कुरा हुन्छन् होइन। अनि उहाँको जस्तो भाइबै हुँदैन, न यहाँ लिङ्गेपिङ हुन्छ न मेला हुन्छ। मेलै भयो भने पनि त्यस्तो खालकै भाइबै हुँदैन क्या। अनि अरूतिर पनि त्यस्तै नै होला, अरू ठाउँ अब होइन, अरू विदेश अरू देशहरूमा पनि दसैँ तिहार यस्तै हो, खच्याकखुचुक। हाम्रोतिर चाहिँ म बसेकोतिर चाहिँ यस्तै हो, ल्याङल्याङे दसैँ हुन्छ होइन। अब योपालि त मनाउन पनि भएन। अब हेर्नु न, अब जाडो याम लाग्न आँटिरहेको छौँ, शीतल शीतल हुन थाल्यो। अनि रुख पनि अब चाहिँ पत्ता झर्न थालेको छ। अनि हेर्नु न, अब छरछिमेकहरू हुन्छन्, तर खै यहाँ एउटा पल्लो घरमा खैरे हुन्छ, उतापट्टि काले हुन्छ, त्यो मतलबै हुँदैन क्या। अनि कोठाभित्र आउने हो दसैँ भनेको, एउटा आफ्नो घरभित्र मात्र आउने हो दसैँ चाडपर्व, गाउँठाउँमा आउने हुँदैन। त्यही पनि अनि के छ कसो छ, कतिजनाले त अब दसैँ योपालि खल्लै भयो होइन। अनि चाडपर्वको मुखमा त्यत्रो दाजुभाइ दिदीबहिनीहरूको हत्या भयो है, त्यो नराम्रो कुरा हो। त्यसको सम्पूर्ण रूपमा छानबिन गरेर चाहिँ कारबाही चाहिँ हुनैपर्छ है। अनि जुन मूल एजेन्डा हुन्छ त्यो मेन एजेन्डा पनि सबै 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 पुरा हुनुपर्छ, नत्र भए बिचरा ती मारिएका आत्माहरूको शान्ति हुँदैन। त्यस्तो छ साथीहरू। हेर्नु न, मैले टमाटरहरू पनि यसो फलाउन चाहिँ फलाएको छ। यस्तै हो दसैँ, यो विदेश भन्ने ठाउँमा दसैँ तिहार यहाँ भनेको चाहिँ काम गर्ने आउने, काम गर्न जाने फेरि आउने। अब नेपालमा हुने मान्छेहरूलाई अब हो क्या दसैँ तिहार चाडपर्व देशमा आएको हुन्छ नि त हौ। त्यस्तो छ साथीहरू। विदेशमा चाहिँ एक काम कोठा काम घर काम घर काम घर गर्दा गर्दै जिन्दगी यत्तिकै सकिन्छ है। त्यस्तो छ। यहाँ हेर्नु न, आजको वातावरण कस्तो राम्रो खुलेको छ है। यो चाहिँ हामी बस्ने एरिया हो। यो गाडी भएको चाहिँ हाम्रो हो। अनि सफा चाहिँ सफै हुन्छ। अनि यसरी झारहरू रोपेका हुन्छ है। हामीले अब तुलसी पनि रोपेका छौँ। अब जाडो लाग्ने बेला भयो, अनि जाडो जाडो आइसके पछाडि भनेको चाहिँ सबै यो अहिले यस्तो घाम लागिरहेछ होइन, सब हिउँ परेर डामाडोल हुन्छ। रुखपातहरू चाहिँ हरियाली चाहिँ हरियाली नै छ हामी बसेको एरियातिर है। अनि यिनीहरूलाई चाहिँ टाउन हाउस भन्छ है, नम्बरहरू हुन्छ। यो हामी बसेको स्टेट चाहिँ पेन्सिल्भेनिया हो। अनि यहाँ चाहिँ सिमसागहरू पनि पाउँछ क्या। सिमसागहरू पनि अस्ति नै मैले भिडियो बनाएको थिएँ अर्को उयसमा। अनि टाउन हाउसको पछाडिपट्टि चाहिँ यस्तो हुन्छ है, जङ्गल हो, यो झार रोपेको छ। सिमसाग अस्तिको भ्लातभ्लुत कुहिएर यहाँ छ क्या सिमसाग, अब फेरि कुहिएर फेरि आउन आँटेको रहेछ क्या। अनि जाडोमा रुखहरू कुन कुन हो कुन कुन हो यार, यहाँको रुखहरू नै थाहा हुँदैन। अनि घर यस्तै एकै प्रकारका हुन्छन् होइन। अनि यसरी झार रोपेको छ, यो झार नसरोस् भनेर चाहिँ यो जाली लगाएको हुँदो रहेछ क्या। अनि यहाँ हिँड्यो भने चाहिँ मार्छ मार्न चाहिँ। यतापट्टि नि यस्तै छ, यतापट्टि नि यस्तै छ। त्यस्तै छ साथीहरू। मैले चाहिँ त्यत्तिकै यसो ल्याङल्याङ भिडियो बनाउन, यसो ल्याङल्याङ भिडियो मात्र बनाएको हो है। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। मेरा अरूहरू पनि भिडियो छन्, तिनीहरू पनि यसो खोलेर हेरिदिनु होला। र दसैँपछि चाहिँ हामीलाई चाहिँ हाम्रा मुद्दाहरू चाहिँ बिर्सिनु हुँदैन साथीभाइहरू। अब विदेशै बसेर भए पनि म चाहिँ सम्पूर्ण रूपमा हाम्रा जेनजी भाइहरूसँगै नै सहमत हो है। त्यही भन्नलाई हस् त साथीहरू, thank you so much for watching my video. फेरि पनि भेट्दै गरौँला। हस्, see you.